पतञ्जलि आयुर्वेद कम्पनीको फाइल आजैबाट खुलेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
गएको असार 10 गते तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा विनियोजन विधेयक 2081 अन्तर्गत गृह मन्त्रालयको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै भनेका थिए, पतञ्जलि जग्गा काण्डको फाइल आजैदेखि खुलेको छ। यस्ता अन्य धेरै पुराना फाइलहरू खुलेको छ।
भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसैगरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ।
अहिले पूर्व गृहमन्त्री रवि जेलमा छन्, तर उनले फाइल खोलेको भन्ने विषयले यति बेला नेपालमै राजनीतिक तरङ्ग पैदा गरेको छ। अहिलेसम्म सम्भव नभएको भिभिआइपीहरूलाई अख्तियारले यो काण्डमा मुछेको छ। यसमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित प्रतिवादी बनाएर मुद्दा दायर भइसकेको छ। नेपालको इतिहासमा पहिलो पटक एकजना पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि योगपीठसँग सम्बन्धित जग्गा सट्टापट्टा अनियमितताको मुद्दामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेसँगै बहसको नयाँ द्वार खुलेको छ। तर यो प्रकरण वास्तवमै भ्रष्टाचारकै आधारमा अघि बढाइएको हो त वा यो राजनीतिक सेटिङको एउटा खेल मात्र हो? सामाजिक सञ्जालदेखि चिया पसलसम्म अख्तियारको कामको चर्चा हुन थालेको छ। पतञ्जलि योगपीठ नेपाल प्रकरणको जग्गा कारोबार 2064 सालदेखि सुरु भएको पाइन्छ। भारतका योग गुरु रामदेव र आचार्य बालकृष्णको नेतृत्वमा पतञ्जलिले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल नामक संस्था 2064 सालमा दर्ता गरेको थियो। उद्देश्य थियो काभ्रे जिल्लामा जडीबुटी खेती, आयुर्वेद अस्पताल र शिक्षालयको निर्माण। तर कम्पनीको उद्देश्य भन्दा पर पुगेर त्यही कम्पनीले सरकारले दिएको विशेष सुविधा प्रयोग गरेर लाभको उद्देश्यमा जग्गा सट्टापट्टा गर्न थालेको देखियो। भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। 24 मङ्सिर 2064 पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले काभ्रे प्लान्चोकको साँगामा जग्गा खरिद गर्न सुरु गर्यो। 9 पुस 2064 कम्पनीले काभ्रेमा 700 रोपनी जग्गाको हदबन्दी छुटको लागि भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा दियो निवेदन। 11 पुस 2064 मन्त्रालयले आवश्यक कारवाहीका लागि पठायो भूमि सुधार तथा व्यवस्थापन विभाग। 25 असार 2065 कम्पनीले नासिका स्थान साँगामा 700 रोपनी जग्गा खरिद गर्दा स्थानीयलाई बाधा नपुर्याउने भन्दै गर्यो सरजमिन। कम्पनीलाई हदबन्दीमा छुट दिन फाइल विभागमा पठाउन मालपोत कार्यालय काभ्रेले गर्यो पत्राचार। 19 माघ 2065 मालपोत कार्यालय काभ्रेले कम्पनीलाई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न दियो सहमति। 13 फागुन 2065 गुठी संस्थान शाखा कार्यालय काभ्रेबाट जग्गा धनी हिटीचोक सदावर्त गुठी र मोही पतञ्जलि योगपीठको जग्गा धितो राख्न दिइयो सहमति। सोही दिन सनराइज बैंक लिमिटेडको पत्रबाट लिखित पारित गरी रोक्का जनाई जानकारी दिन मालपोत कार्यालय काभ्रेलाई गरियो पत्राचार। 15 फागुन 2065 तत्कालीन सनराइज बैंकमा कम्पनीको नाममा रहेको हदबन्दी भन्दा बढी जग्गा सुरक्षण बापत धितो राख्न गरियो कर्जा प्रवाह। कर्जा प्रवाहमा काम गर्ने सनराइज बैंकका तत्कालीन उपप्रबन्धक रहेका मनोज नेउपाने माधव कुमार नेपालकै भान्जा रहेको देखियो। 11 भदौ 2066 पतञ्जलि र काष्ठमण्डप होम्स बीच योगपीठले गैरकानुनी तवरले किनेको हदबन्दी भन्दा बढी जग्गा खरिद बिक्री सम्झौता गरी गर्यो बैना लेनदेन। 24 मङ्सिर 2066 पतञ्जलिलाई प्रचलित कानुन बमोजिम हदबन्दी भन्दा बढी जग्गा खरिद गर्ने सुविधा दिन मन्त्रालयमा सिफारिस पठाइदिन जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयबाट मन्त्री स्तरीय निर्णयमा पठाइयो पत्र। 30 मङ्सिर 2066 विभागबाट जग्गा खरिद गर्ने तालिका पेश गर्न लगाउने, विधानमा लेखेका उद्देश्य विपरीत काम हुन गएमा कारवाही गर्ने गरी अनुगमनको संयन्त्र विकास गर्ने व्यवस्था मिलाई कानुन बमोजिम हदबन्दी छुट दिने राय पेश। 17 पुस 2066 पतञ्जलिले हदभन्दा बढी जग्गा बिक्री सट्टापट्टा गर्न पाऊँ भनी भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा दियो निवेदन। 22 पुस 2066 पतञ्जलिलाई हदबन्दी छुट दिन मन्त्री परिषदमा प्रस्ताव लाने गरी 24 पुस मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने भयो तयारी। सो प्रस्तावको निर्णय हुनुपर्ने भन्ने बेहोरामा पतञ्जलिलाई हदबन्दी भन्दा बढी दाङमा 75 बिघा, लमजुङमा 300 रोपनी, स्याङ्जामा 250 रोपनी, काभ्रे प्लान्चोकमा 815 रोपनी, चितवनमा 15 बिघा, धनुषामा 25 बिघा, काठमाडौँ उपत्यकामा 150 रोपनी बारा र पर्सामा 40 बिघा जग्गा 5 वर्षभित्र खरिद गर्न स्वीकृति दिने भनी भयो उल्लेख। 22 पुस 2066 मन्त्री परिषदको निर्णयले हटाइदियो 2062 को उद्योग प्रतिष्ठानहरूलाई अधिकतम हदबन्दी भन्दा बढी जग्गा राख्न दिने छुट सम्बन्धी कार्यनीति। 29 पुस 2066 मन्त्री परिषदको बैठकबाट मन्त्री परिषद विधेयक समितिमा छलफल गरी समितिको निर्णय बमोजिम गर्ने भन्ने भयो अर्को निर्णय। तत्कालीन मन्त्री परिषद विधेयक समितिमा माधव कुमार नेपाल सहित डाक्टर मिनेन्द्र रिजाल, महेन्द्र राय यादव, मृगेन्द्र यादव, रकम चेम्जोङ र मानबहादुर साई गरी 5 जना थिए मन्त्री। 18 माघ 2066 मन्त्री परिषद विधेयक समितिको बैठकबाट निर्णय हुनुपर्ने बेहोरामा जुन प्रयोजनका लागि खरिद गरिएको हो सोही प्रयोजनमा मात्र प्रयोग गर्ने र खरिद गरिएको जग्गा बेचबिखन गर्न नपाउने गरी पतञ्जलीलाई भूमि सम्बन्धी ऐन 2021 को दफा 12 बमोजिम हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न स्वीकृति दिने विषय उल्लेख गरी प्रस्तावमा लेखिए बमोजिम गर्ने भनी भयो निर्णय। 1 चैत 2066 भूमि सुधार तथा व्यवस्था मन्त्रीले निवेदकको माग बमोजिम जग्गा बेचबिखन गरी सट्टापट्टा गर्न स्वीकृतिको लागि प्रधानमन्त्रीबाट प्रस्ताव ल्याउन मौखिक निर्देशन दिएकोले सो प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने भनी भयो अर्को निर्णय। 6 चैत 2066 मन्त्री परिषद बैठकबाट बिक्री हुने जग्गाबाट प्राप्त रकम बराबरको जग्गा जुन प्रयोजनका लागि खरिद गरिएको हो सोही प्रयोजनमा मात्र प्रयोग हुने तथा 18 माघ 2066 को विधेयक समितिको निर्णयको अधीनमा रहने गरी अरू प्रस्तावमा लेखिए बमोजिम गर्ने भनी गरियो निर्णय। 13 चैत 2066 भूमि सुधार तथा व्यवस्था मन्त्रालयले भूमि सुधार तथा व्यवस्थापन विभागलाई मन्त्री परिषदको 6 चैत 2066 को निर्णयबारे गराए जानकारी, जसमा बिक्री हुने जग्गाबाट प्राप्त रकम बराबरको जग्गा जुन प्रयोजनका लागि खरिद गरिएको हो सोही प्रयोजनमा मात्र प्रयोग हुने तथा 18 माघ 2066 को विधेयक समितिको निर्णयको अधीनमा रहने गरी अरू प्रस्तावमा लेखिए बमोजिम गर्ने उल्लेख। 17 चैत 2066 विभागले मन्त्रालयसँग मन्त्री परिषदको 6 चैत 2066 को निर्णय अनुसार निर्णय कार्यान्वयनको लागि माग्यो निर्देशन। 24 चैत 2066 विभागले मन्त्री परिषद विधेयक समितिको 18 माघ 2066 र 27 चैत 2066 को मन्त्री परिषद निर्णयको जानकारी पठायो मालपोत कार्यालय काभ्रेलाई। 26 चैत 2066 मन्त्रालयबाट महानिर्देशक केशरबहादुर बानियासँग सोधियो 24 घण्टे स्पष्टीकरण। मन्त्री परिषद विधेयक समितिको 18 माघ 2066 र मन्त्री परिषदको 6 चैत 2066 को निर्णय पनि पठाउने भयो निर्णय। 17 जेठ 2067 विभागलाई मन्त्री परिषदको 6 चैत 2066 को निर्णय कार्यान्वयन गर्न कार्यान्वयनमा दुविधा उत्पन्न भएको उल्लेख गर्दै विभागले आवश्यक निर्देशन माग गरी फेरि पठायो पत्र। हदबन्दीमा छुट दिएको जग्गा बिक्री गर्दा समस्या हुने भन्दै कर्मचारीले खोजे माथिको लिखित आदेश। 8 असार 2067 तत्कालीन सनराइज बैंकबाट पतञ्जलीले धितो पारित गरिदिएको जग्गा विभिन्न व्यक्तिको नाममा कित्ताकाट गर्ने र उनीहरूको नाममा हक हस्तान्तरण भई गएको उक्त जग्गाहरू उक्त कम्पनीको कर्जामा पुनः धितो कायम गर्ने गरी गरियो अर्को निर्णय। 9 असार 2067 शर्तनामाको कागज गराई लिखित पारित गर्न गराउन भूमि सुधार तथा व्यवस्थापन विभागमा लेखित पठाउने भयो अर्को निर्णय। 20 असार 2067 तत्कालीन सनराइज बैंकले 20 असार 2067 मा पतञ्जलीको नाममा भएको जग्गा त्यहाँ कार्यालयको रजिस्ट्रेसन नम्बर 10457 16 फागुन 2065 को पारित लिखितबाट रोका राखेको जग्गाहरूको रोका फुकुवा गर्न मालपोत कार्यालय काभ्रेलाई भयो पत्राचार। 21 असार 2067 मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने निर्णय गरी सोही दिन पतञ्जलीको नाममा भएको साँगा र महेन्द्र ज्योति गाविसको 314 रोपनी 15 आना 2 पैसा एक दाम जग्गा मनु घिमिरे समेत 8 जना व्यक्तिको नाममा पारी। यसरी पतञ्जलीले उद्योगका नाममा हदबन्दी छुट पाएको जग्गा बेचबिखन गरेको देखिन्छ। योग गुरु रामदेव र आचार्य बालकृष्णको नेतृत्वमा पतञ्जलीले नेपालमा संस्था दर्ता गरेर सामाजिक सेवा र आयुर्वेद प्रवर्धन गर्ने उद्देश्य राखेको थियो। 2066 माघ 18 को मन्त्री परिषद बैठकले पतञ्जलीलाई हदबन्दी छुट अन्तर्गत काभ्रेमा 815 रोपनी जग्गा खरिद गर्ने अनुमति दियो। सरकारले जग्गाको प्रयोग उत्पादनमूलक र सामाजिक प्रयोजनमा गरिने भनेर छुट दिएको थियो। त्यस आधारमा पतञ्जलीले करिब 600 रोपनी जग्गा किनेको थियो। केही त पहिले नै खरिद गरिसकेको थियो, तर केही महिनामै पतञ्जलीले ती जग्गा पुनः बिक्री वा सट्टापट्टा गर्न सुरु गर्यो, जसबाट करिब 45 करोड रुपियाँभन्दा बढीको कारोबार भएको अनुमान छ। नेपालको मालपोत सम्बन्धी कानुन अनुसार हदबन्दी सम्बन्धी व्यवस्था भूमि सम्बन्धी ऐन 2021 को दफा 7 र दफा 7 क मा उल्लेख गरिएको छ। सामान्य व्यक्तिका लागि अधिकतम 10 बिघा तराईमा, 25 रोपनी पहाडमा र 75 रोपनी हिमालमा जग्गा स्वामित्वमा राख्न सकिन्छ। सामाजिक संस्था वा परियोजनाका लागि मन्त्री परिषदको सिफारिसमा छुट दिन सकिने व्यवस्था छ। भूमि सम्बन्धी ऐनमा भनिएको छ, यदि कुनै व्यक्ति वा संस्थाले उत्पादनमूलक उद्योग, कृषि फर्म वा अस्पताल जस्ता समाज उपयोगी उद्देश्यका लागि जग्गा आवश्यक पर्छ भने सरकारले उसको माग अनुसार हदबन्दी छुट दिन सक्नेछ। तर हदबन्दी छुटमा किनेको जग्गा बिक्री गर्न मिल्दैन। यदि छुटसहित जग्गा दिएको छ भने त्यो उद्देश्य अनुरूप मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा सरकारले फिर्ता लिन सक्ने व्यवस्था छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालकै अध्यक्षतामा मन्त्री परिषदले पतञ्जलीका लागि हदबन्दी छुटको निर्णय पास गर्यो। कर्मचारीलाई ताकेता गर्ने गरी निर्णय गर्न लगाइएको देखिन्छ। मन्त्री परिषदको विधेयक समिति जसमा 5 जना मन्त्रीहरू थिए, डाक्टर मिनेन्द्र रिजाल, महेन्द्र राय यादव, मृगेन्द्र यादव, रकम चेम्जोङ र मानबहादुर साई, उनीहरू पनि अनुसन्धानमा तानिए। तर अख्तियारले उनीहरूलाई प्रक्रियागत संलग्नता मात्रै देखिएको भन्दै मुद्दा चलाएन। माधव कुमार नेपाल भने अन्तिम निर्णयकर्ता भएकाले अख्तियारले उनलाई प्रमुख जिम्मेवार ठहर गर्दै मुद्दा दायर गरेको हो। किनकि उद्योगका लागि हदबन्दी छुट दिएको जग्गा पछि पतञ्जलीले बिक्री गरी पैसा लिएको थियो। कानुन त हदबन्दी छुटमा लिएको जग्गा बिक्री गर्न पाइँदैन। तत्कालीन सरकारले त्यसलाई रोक्ने र आफ्नो नाममा ल्याउने गर्नुपर्दथ्यो, तर तत्कालीन सरकारले त्यसो गरेको देखिएन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग विगतमा टुटेको सम्बन्ध, समाजवादी पार्टी खोल्नु, पार्टी विभाजन गराउनु र राष्ट्रपति प्रधानमन्त्री चयनमा माधव नेपालको भूमिका, यिनै कारणले उनलाई ओली निकट संस्थाहरूबाट टार्गेट गरिएको भन्ने धारणा बलियो छ। तर अख्तियारले प्रमाणको आधारमा मात्रै मुद्दा दायर गरिएको जिकिर गरेको छ। हुन पनि अख्तियार एक सशक्त संस्था हो। यहाँका पदाधिकारी राजनीतिक नियुक्तिमा पद बहाली गर्ने भए पनि यो एक संवैधानिक संस्था हो। उसको कामलाई राजनीतिक दृष्टिबाट हेर्न नहुने कतिपयको तर्क छ। किनबेच प्रकरणमा काभ्रे प्लानचोकको पनौती, बनेपा, धुलीखेल आसपासका कृषियोग्य जमिनहरू समावेश छन्। ती जमिनहरू पतञ्जलीले जडीबुटी खेतीको नाममा किनेको थियो, तर पुनः तीमध्ये कैयौं टुक्रा व्यापारिक मूल्यमा पुनः बिक्री गरिएको भेटिएको हो। अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईले आफ्नो कार्यकालमा धेरैजसो राजनीतिक रूपमा संवेदनशील मुद्दाहरू चलाइरहेका छन्। माधव नेपालको मुद्दा भनेकै अख्तियारको एक टेस्ट केस पनि हो। यो तहका राजनीतिज्ञलाई अख्तियार जस्तो संस्थाले यसअघि मुद्दा दायर गरेको थिएन। पछिल्लो समय साना माछा समात्ने अख्तियारले ठुला माछा समात्न सक्दैन भन्ने चर्चा चलेकै बेला पूर्व प्रधानमन्त्री जस्तो शक्तिशाली व्यक्तिमाथि मुद्दा दर्ता भएको छ। यसले आम जनमानसमा एक आशा पैदा भएको छ। तर समाजवादी पार्टीले भने यसलाई राजनीतिक दबावमा गरिएको एक खेल भन्दै आशंकाको रूपमा हेरिरहेको छ। पतञ्जलीका मुख्य व्यक्तिहरू रामदेव र बालकृष्णमाथि अख्तियारले मुद्दा दायर गरेको छैन। यसका पछाडि उनीहरूले नेपालमा पतञ्जलीको काम गर्न शालिग्राम सिंह भन्ने व्यक्तिलाई अख्तियारी दिएका थिए। उनीहरूले शालिग्राम सिंहलाई नेपालमा कानुनी अधिकार दिने निर्णय गरिसकेकाले अख्तियारले उनीहरू विरुद्ध मुद्दा चलाउने प्रमाण फेला नपारेको जनाइएको छ। यदि अख्तियार साँच्चै निष्पक्ष र प्रभावकारी बन्दै गएको हो भने अबका दिनमा थप केही ठूला प्रकरणहरू सतहमा आउन सक्छन्। गिरिबन्धु टी स्टेट प्रकरण जो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको छ, आर्जु राणा देउवासँग जोडिएको टिकापुर जग्गा प्रकरण र भुटानी शरणार्थी काण्डको बाँकी पात्रहरूबारे पनि अनुसन्धान हुन आवश्यक देखिन्छ। पतञ्जली प्रकरण नेपालको भूमि नीतिको कमजोरी र राजनीतिक संरक्षणको दुरुपयोग हो भने यो कानुनी शासनको परीक्षण पनि हो। यदि अख्तियारले स्वतन्त्र भएर काम गर्न सक्यो भने यो घटना निष्पक्ष र प्रणालीगत सुधारतर्फ अघि बढ्ने अवसर पनि हो।